नमस्ते everyone, you're watching Yoho TV HD and yes, this is the show Gossip. र गसिप लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु। र गसिपमा yeah, we always have a different पर्सनालिटीसँग एकदमै छोटो मिठो कन्भर्सेसन हामी गर्ने गर्छौँ, गसिपिङ गर्ने गर्छौँ। र यो गसिपिङ गर्ने क्रममा आज चाहिँ हामीसँग अलिक डिफ्रेन्ट होइन, सधैँ नै डिफ्रेन्ट पर्सनालिटी हुने गर्छ, तर आज चाहिँ साँच्चीकै different personality I have got here at गसिपको सेटमा अलरेडी आइसक्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि। One of the very beautiful फर्स्टमा भनिहालौँ, त्यसपछि एज अ सोसियल वर्कर काम पनि गर्नुहुन्छ, नेपालमा धेरै सोसियल वर्कर काम पनि गरिसक्नु भएको छ, as well as is like a travel enthusiast, एकदमै ट्राभल गर्नुहुन्छ, ट्राभलरको रूपमा आफूलाई एकदमै हुन्छ नि विभिन्न कन्ट्रीहरू घुमिसक्नु भएको छ लिएर होइन, आफैलाई लिएर अब आफै घुम्नु पऱ्यो नि है। So we have got here Pepper Paudel. उहाँको नाम सुन्दै यस्तो फिल हुन्छ है। सो आम गना आस्क के रहेछ त्यसको secret behind of it. So let's welcome उहाँलाई हाम्रो कार्यक्रममा। Welcome to our show पेपरजी।
Hello, namaste. Thank you so much.
अनि पेपरजी, लाइक मैले त सुनेको थिएँ तपाईँ बाहिर बस्नुहुन्छ होइन, इट्स लाइक नेपालमा चाहिँ कहिलेकाहीँ you do travel and you do some social work as well भन्ने सुनेको थिएँ।
हजुर। हजुर।
सो आफ्टर लङ टाइम पछि तपाईँ बाहिर बसेर नेपाल आउँदाखेरि यहाँको इन्भाइरोमेन्टहरूमा के डिफ्रेन्स पाउनुहुन्छ?
इन्भाइरोमेन्ट त सायद उस्तै होला होइन, अलिकति सोचाइमा परिवर्तन आएको भएर चाहिँ I think you find that a bit difficult. अब एडजस्टमेन्ट त अब प्रायः जस्तो एनआरएनहरू बाहिरबाट आउँदाखेरि जहिले पनि अब अलिअलि हुन्छ नि, गसिप यताउता सुनिन्छ, चित्त बुझ्ने नबुझ्ने कुराहरू हुन्छ, but I come back after such a long time. त्यस कारणले गर्दाखेरि चाहिँ एकदम रमाइलो भएको छ। अहिले म हालै 2.5 महिना नेपाल बसिसकेको छु र फ्यामिली फ्रेन्ड्सहरूसँग चाहिँ रिकनेक्ट गर्ने एउटा हुन्छ नि, फेरि बन्ड गर्ने अपर्च्युनिटी पाएको छु। सो त्यसको लागि एकदम आभारी छु। तर आउँदा आउँदै चाहिँ it was quite chaotic because एयरपोर्टमा चाहिँ it was very eventful, it was very chaotic. अनि मलाई आउँदाखेरिको फर्स्ट टच पोइन्ट चाहिँ त्यति प्लेजेन्ट भएन, बट ओभरअल अहिले I'm getting used to with the pace of life in Nepal अनि स्लोली एडजस्ट हुँदैछु, so really grateful for that.
Okay, yeah. Thank you. Anyways, you like हुन्छ नि एडजस्टिङ होइन, यस्तो कन्डिसनमा पनि I felt like I'm so thankful कि that you adjusting on all kind of stuff के, because I always feel होइन, इभन जामसाम भयो यो सो भयो पनि भने बाटोमा I don't wanna stay in Nepal, I don't wanna stay in Nepal जस्तो फिल आउँछ कि होइन, बट स्टिल you adjusting होइन, that's the great part है त।
हजुर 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 हो हो हो। I think अब त्यो चाहिँ कस्तो भने सबैलाई हुने कुरा हो, फ्रस्ट्रेसन जहाँ पनि हुन्छ। उता लन्डनमै पनि कम्युट गर्दाखेरि क्यारेज एकदम फुल भएको बेलामा ओहो, म यो देश कहाँ छोडेर जाउँ जस्तो हुन्छ होइन। But at the end of the day बाहिर बसेपछि चाहिँ तिमीलाई त्यो बाहिरको एक्सपिरियन्सेसहरूले चाहिँ I think it teaches you how much you love your own country. So यहाँ आएपछि चाहिँ जस्तो जे भए पनि आखिर म नेपालमै हुर्की बढेको चेली हो होइन। At the end of the day कति नै चेन्ज भएर त्यही नै संसारमा हुर्केको मान्छे यहाँ पनि अब 10-15 वर्षमा होला इट्स अलिकति बिजी भयो, Kathmandu is even more hectic, त्यही भएर सबैजना बाहिर जान रुचाउनुहुन्छ, पोखरा जानुहुन्छ, चितवन जानुहुन्छ।
Yeah. केही होला, या।
But at the end of the day हाम्रो समाज हो, आफ्नो कम्युनिटी हो, आफैले एलिभेट नगरे कसले गर्छ होइन?
Oh my God, तपाईँ जस्तो यस चाहिँ चाहियो कि हामीलाई होइन, सो that नेपालमा केही होला जस्तो छ है, because I was having a goosebumps just before you talking about Nepal होइन, at the end of the day आफ्नो कन्ट्री हो, हामीले पाएको इन्भाइरोमेन्ट हो भन्नुभयो होइन, that's great.
हजुर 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 हो हो
Anyways, so पेपरजी है, अब when लाइक हुन्छ नि तपाईँको नाम म प्रोनाउन्स गर्छु नि पेपर भनेर, what I feel it's like हुन्छ नि what it means, like paper त पेपर, पढ्ने paper or something like that or something else, what's the secret behind of it कि?
pepper, हजुर। Okay, I can explain. So मेरो रियल नाम पनि म हजुरलाई एक्सप्रेस गरिदिन्छु। मेरो पुरा नाम चाहिँ आस्था पौडेल हो होइन। Pepper is a pseudo I have given to myself because अब म चाहिँ सोसियल मिडियामा अलिकति प्रोलिफिक छु। I started vlogging and I'm a bit active. अनि मैले आफ्नो एउटा पर्सनालिटीलाई चाहिँ म्याच हुने नाम मैले खोजीमा थिएँ। त्यसको साथै पहिला फ्यु इयर्स ब्याक मैले फेसबुकमा चाहिँ एउटा ग्वाम ग्वाम भनेर पेज चलाउँथेँ। त्यो चाहिँ त्यसको कारण चाहिँ I'm a big food lover, I'm a big foodie होइन, एकदम एभिड कुक पनि हो, मलाई पकाउन पनि एकदम रमाइलो लाग्छ। So I had my own recipe, own way of explaining things, food history, यो त्यो एकदम एक्सप्लोरेटिभ वेमा भनौँ न होइन। सो पेपर भन्नाले चाहिँ ब्ल्याक पेपरबाट चाहिँ that name originated. Pepper is the spice of life. त्यस कारणले गर्दाखेरि चाहिँ I want to be the spice of life.
Okay, I guess you are a spice of life.
त्यस कारणले I give myself. Thank you.
So, just before you Thank you for sharing that your paper ko sucker behind of it, होइन?
I hope so. हजुर।
And then you have started your blogging पनि भन्नुभयो होइन?
हजुर।
For that also good luck है। फ्युचरमा अलिक एकदमै कन्टेन्ट भएको अलिक राम्रो ब्लगहरू हेर्न पाइयोस् होइन?
हजुर,
त्यो एउटा नेपाली नारीले बनाएको ब्लग है त पेपर चाहिँ।
Absolutely.
Also now let's talk about like तपाईँको यो जुन छ सोसियल वर्क होइन, तपाईँ गर्नुहुन्छ अनि एकदमै विभिन्न डिफ्रेन्ट कन्ट्रीहरू एकदमै ट्राभल गर्नुहुन्छ होइन? I guess अहिलेसम्म कतिवटा कन्ट्री चाहिँ you have travelled?
Yeah. I think round about मैले काउन्ट गर्न त छोडिसकेँ, बट I think मेरो इन्स्टाग्राममा मैले अपडेट गरेँ अनुसार लास्ट टाइम मेरो सबभन्दा latest trip was to Thailand, अनि that was my 21st or yeah 21st country, so 21वटा भयो सो फार।
Okay, अहिलेसम्म।
तर ह्याभिङ सेड that, मैले पहिलोचोटि प्लेन चढेको अनुभव चाहिँ 18 वर्षको उमेरमा गर्न पाएको थियो। त्योभन्दा अगाडि मैले प्लेन भन्ने कुरा कस्तो हुन्छ भनेर अनुभव गर्न पाएको थिइनँ। सो त्यति समय 12 वर्षको समयमा मैले 21वटा कन्ट्री चाहिँ दुःख पाए पनि सुख पाए पनि जसरी भए पनि तानतुन गरेर चाहिँ ट्राभलको इच्छा चाहिँ मैले एकदम मरिमेट्ने गर्छु। सो यो क्रम चाहिँ जारी नै हुन्छ होला, किनभने as long as I live मलाई चाहिँ संसारको हरेक ठाउँ घुम्ने इच्छा छ।
Okay, so like people do think like I'm gonna earn so much money and I'll travel the world भन्छ नि, but you're not doing that.
हजुर, हजुर, या
You're like हुन्छ नि म अहिलेदेखि ट्राभल गर्छु अनि yeah,
त्यो त अब you never know what's gonna happen tomorrow होइन? त्यही भएर आजकै लागि बाँचौँ सकभर, you live for the moment होइन?
exactly.
एट the same time अलिकति स्ट्रेटेजिकली प्लानिङ पनि गर्नुपर्छ। अब ट्राभल गर्दाखेरि financially you have to be very well coordinated, यत्तिकै ट्राभल गर्न सकिन्न।
Yeah.
सो आफ्नो बजेटहरू यताउता अलाइन गर्यो, आफ्नो ट्राभल टाइम, वर्क, करियर सबै कुरा बिदा मिलाउनु पऱ्यो होइन? Is a lot of elements, but खाली मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो त्यही हो।
Yeah, exactly. सो अब you're a lady होइन, you're women, definitely there is like हुन्छ नि त्यस्तो त छैन अब होइन, because broad भइसक्यो माइन्ड है, एन्ड then या त्यस्तो प्रब्लमहरू त नआउला, but still as being a lady होइन, तपाईँले ट्राभलमा त सायद धेरै कुराहरू भोग्नुपर्छ होला, त्यो तपाईँले भोग्नु भयो कि भएन यत्तिका लाइक कन्ट्री ट्राभल गर्दाखेरि?
हजुर, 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 हजुर। Well, I think fortunately यस्तो हुन्छ, you've got to do your research before you pick out which country you want to travel. वेस्टमा चाहिँ I think अब सोलो ट्राभलर्सहरूलाई इभन लाइक हाम्रो इस्टमा पनि places like Thailand, it's such a melting pot for solo travelers. म एक्लै गएँ यसपालि पनि होइन, and it was such a beautiful feeling. एकदम हस्पिटालिटी राम्रो थियो, it's very secured, high security भएको ठाउँ हो। It's very crowded, but at the same time you have loads of adventure that you can take part in होइन? आफूलाई क्वाइट इभिनिङ चाहिएको छ, क्वाइट डे आउट चाहिएको छ, अथवा you want a busy party, buzzing lifestyle, you can embrace it all. So हालसम्ममा चाहिँ मैले साउथ कोरिया, बार्सिलोना अनि त्यसपछि थाइल्यान्ड चाहिँ एक्लै गरेको छु। बाँकीमा चाहिँ I been accompanied by my friends or partner, so very fortunate. But yes, you are right, त्यसको अब जस्तो इन्डिया जस्तो ठाउँमा चाहिँ होइन, अब मेरो पर्सनल एक्सपिरियन्सले there were times where एक दुईचोटि म आफै एक दुई दिन चाहिँ बिताउनु पर्ने इन्सिडेन्ट आएको थियो। त्यस्तो बेलामा चाहिँ you gotta be very sure as to which parts of the town you're traveling. अब कहिलेकाहीँ इभेन्ट्स भन्ने त you can avoid at any part of the world, त्यो लकको कुरा पनि हो। अनि अलिकति आफूले कुन ठाउँमा कसरी चाहिँ कस्तो एरियामा जाने त्यो रिसर्च गरेर चाहिँ आफूले पढ्दै पनि जानुपर्छ जस्तो लाग्छ।
So first of all, I guess के भने त यो ट्राभलको all the knowledge चाहिँ होइन, I guess I should learn from you.
हजुर, yeah, absolutely, I'd be happy to share.
All of us should learn from you so that it would be easy for us to travel if हुन्छ नि हामी पनि कहिलेकाहीँ अब सोलो ट्राभल गर्न चाहन्छौँ नि त, but it's hard for us like first त डिसाइड गर्न नै होइन, सोलो ट्राभल भन्ने बित्तिकै एकदमै गाह्रो डिसिजन गर्न नै होइन, अनि सेकेन्ड is like के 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 होइन, त्यो प्रब्लम्सहरू एज बिङ अ लेडी भन्ने भयो हुने कि होइन।
हो हो हो, हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर,
Anyways, I guess I should learn from you है त।
Thank you.
Alright, so here we do have our guest, एकदमै ब्युटिफुल एन्ड या उहाँबाट सिक्नुपर्छ धेरै कुराहरू एज बिङ अ लेडी होइन, कति हुन्छ नि मनदेखि नै कति स्मार्ट हुनुहुन्छ भन्ने कुरा या I guess तपाईँले सुन्दै हुनुहुन्छ, बुझ्दै पनि हुनुहुन्छ। वेल, हामी पेपी पौडेलसँग कुराकानी गर्दैछौँ, सोसियल वर्कर हुनुहुन्छ, ट्राभल इन्थुजियास्ट हुनुहुन्छ and yes, she started vlogging as well. So उहाँसँग कुराकानीलाई हामी एकैछिनपछि कन्टिन्यू गर्छौँ। अहिलेको लागि भने चाहिँ let's go for the short commercial break.
Alright, so after a short commercial break, but here I am again. Yeah, you're watching Yoho TV HD, and this is the show Gossip. Gossip मा छु म यशोदा र आज हामीसँग हुनुहुन्छ very special guest Pepe Paudel. So उहाँसँग कुराकानीलाई let's continue. So Pepe ji, just before we're talking about your traveling to जुन एक्सपिरियन्सहरू होइन, र अहिलेसम्मको एकदमै अनफर्गेटेबल यो एक्सपिरियन्स अन ट्राभलिङ चाहिँ कुन रहेको छ?
म last year I think I went to Dominican Republic, क्यारिबियनमा हो त्यो चाहिँ। एन्ड म चाहिँ आम केप्रिकोर्न, अनि अब त्यो चाहिँ अर्थ साइन र गोट साइन भन्छ, it's a C goat होइन। अनि मलाई पानी भनेपछि चाहिँ अति नै मनपर्ने कुरा, and I love to snorkel. जस्तो अब सीमा भएपछि चाहिँ मलाई मान्छेले जबरजस्ती तानेर नै लानुपर्छ होला है। So that feeling of being in the beach and like Caribbean sea चाहिँ एक्सपिरियन्स गर्नु, त्यहाँको स्पिसिसहरू कति कति अनेक थरी माछाहरू चाहिँ एक्सप्लोर गर्न पाउनु, that was like such an amazing feeling. अनि on top of that I think travel गर्दाखेरि चाहिँ what makes your holiday beautiful is the people that you meet, and along the way I've met some incredible people होइन। त्यसको लागि चाहिँ I'm so grateful that life has given me such a beautiful gift that I get to communicate with people, bond with them, अनि भनौँ न just learn about new culture, नयाँ खाना जुन चाहिँ म एकदम सोखिन छु होइन।
ए या, एकदमै फुडी।
हजुर, अनि क्यारिबियनमा चाहिँ स्पेसली हाम्रो गोट करी अनि राइस एन्ड पिस भन्ने हुन्छ। त्यसमा चाहिँ अब हामीले भुजा, अब हामी त नेपालमा एकदम स्टेपल डायट राइस नै भएको भएर म पनि एकदम भुजा खान रुचाउने मान्छे। एन्ड करी गोट चाहिँ हाम्रो जुन नेपाली तरिकाले मासु बनाइन्छ नि, त्यस्तैमा अलिकति हजुरको त्यो कोकोनटको क्रिमहरू हालेर अलिकति डिफ्रेन्ट फ्लेभर दिएर पकाउने गर्छन् होइन। त्यही भएर एभ्री डे म चाहिँ त्यो खाँदा खाँदा एकदम मोटाएँ पनि, एकदम मनले पनि एकदम भरिपूर्ण होइन, एकदम दिमाग पनि एकदम स्पिरिचुअली इन्क्लाइन्ड, त्यो भएर it was one of the most incredible journeys I've made so far. हजुर।
Okay, so like हुन्छ नि अहिले तपाईँले एक्सप्लेन गरिराख्दाखेरि it's like हुन्छ नि फेरि पनि I had goosebumps.
Goosebumps.
Oh my God, I wanna go. This lady is living my dream भइरहेको छ कि।
Please do. Yeah. Yeah, I mean, it's known as a very popular honeymoon destination पनि हो। अनि जेनरली अमेरिकन्सहरू धेरै जानुहुन्छ because अब क्यारिबियन चाहिँ उता अमेरिकाबाट नजिक पर्छ। हामीलाई अलिकति स्लाइटली लन्डनबाट जाँदा लामो बाटो परेको थियो, but it was worth it.
Oh my God, I really want to go. I don't think so.
Please do.
Honeymoon though.
Yeah. You will one day, I hope so.
I definitely want to join के that होइन। Anyways, that like हुन्छ नि जति तपाईँ कन्भर्सेसन मसँग कन्टिन्यू गर्दै हुन्छ नि त्यति होइन, this lady is living my dream होइन भनेर पुरै goosebumps.
I'd be happy to share it with you.
And happy to know है, happy to know that you have got a such experience होइन। एउटा नेपाली नारीले यति धेरै एक्सपिरियन्सहरू कलेक्ट गरेको छ ट्राभल गर्दाखेरि, and that's the great part for all of us होइन। हामीले पनि प्राउड फिल गर्नुपर्छ नि होइन। यो teaching all the women to like हुन्छ नि all the Nepalese women to like live that dream होइन।
हजुर हजुर हजुर
एन्ड then पैसा कमाएर ट्राभल होइन कि अहिले नै हरेक कुरा मेन्टेन गर्दै you can travel जस्तो एउटा भाइब चाहिँ तपाईँ दिइराख्नु भएको छ क्या है।
हजुर हजुर। होइन, अनि त्यो पैसाको कुरामा I just want to add कि कस्तो भने मैले अघि पनि भने खाने मुखलाई जुङ्गाले छेक्दैन, तर Travelling चाहिँ is an art के।
Yeah.
त्यो बजेट चाहिँ छ नि, कतिपय मिलेनियर्सहरूले पनि ब्याक प्याकिङ गर्न रुचाउनुहुन्छ, किन भन्दाखेरि they love the challenge. यति बजेटमा मसँग आज भनौँ न let's say 500 भाट छ अथवा 200 भाट छ, म त्यसमा चाहिँ आजको दिन मैले कसरी प्रोडक्टिभ वेमा चाहिँ मैले ट्राभल गर्न सक्छु। And there is plenty of options out there के, whether you go to east or west होइन, जहाँ गए पनि त्यो अप्सन छ। एन्ड I think त्यही नै हो travelling as you go, it teaches you so much about even सेभिङको कुराहरू पनि के, because you managing your daily expense, यो एउटा डिसिप्लिन हुन्छ एक्सपेन्डिङ, एउटा स्पेन्डिङ ह्याबिट यताउता सबै कुरा चाहिँ कति कुरा सिकाउँछ।
Yeah, म्यानेजमेन्टको कुरा।
सो मैले मेरो 16-17 वर्षको भर्खर अब हाम्रो एससिए दिनुभएको बहिनीहरू पनि there like spare टाइमले बस्नुभएको छ मेरो कजन्सहरू, अनि उहाँहरूलाई भन्छु तिमी जाऊ न इन्डिया जाऊ, दार्जिलिङ जाऊ, जस्ट अलिकति जाऊ, मम्मी बुवालाई कन्भिन्स गरौ, लिएर जाऊ एन्ड गो एन्ड ट्राभल, अहिले यत्तिकै नबस भनेर भन्छु कि, अथवा नेपालै टुर गर, आफ्नो देश कति राम्रो छ होइन।
एक्ज्याक्टली। यहाँ कति छ नि, यहाँ पनि टुर गर्नको लागि त माथि माथि is like हुन्छ नि सो मेनी प्लेसेसहरू छ जुन चाहिँ हामी मजाले एक्सप्लोर गर्न सक्छौँ क्या।
एब्सोल्युटली, या हजुर हजुर हो, and specially in the light of Visit Nepal 2020 coming up होइन, कति क्याम्पेन्सहरू मैले सुनिरहेको थिएँ, आफ्नै गाउँ आफ्नै ठाउँ भन्ने क्याम्पेन्सहरू पनि सुरु भएको छ। So I think it's important for us to even travel our own country. त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्छ।
या तपाईँ के गर्दै हुनुहुन्छ यो भिजिट 2020को लागि चाहिँ नेपाल?
ए भिजिट 2020को लागि चाहिँ हाल अब नेपाल आएको कारण चाहिँ business and pleasure both, but one of the main projects that I came back with is I've developed a software for tourism industry. अब स्पेसली मैले चाहिँ त्यो भिजिट नेपाल 2020को लागि चाहिँ अगमेन्टेड रियालिटी र भर्चुअल रियालिटीको एउटा एप्लिकेसन, सफ्टवेयर एप्लिकेसन डेभलप गरेको छु। त्यसलाई मैले यात्रा भनेर नाम दिएको छु।
Okay.
त्यो चाहिँ के हो भने हजुरको नेपालको विभिन्न ठाउँहरू, डेस्टिनेसन्सहरू चाहिँ तपाईँले भिआर हेडसेट अथवा यस्तो फोनमा चाहिँ पोकेमोन खेलेको जस्तै एउटा एप्लिकेसनले चाहिँ तपाईँलाई यहीँ बसेर एभरेस्टमा भएको अनुभूति दिने अथवा यहीँ बसेर तपाईँ लाङटाङ हिमाल अथवा काला पत्थरमा भएको अनुभूति हुने चाहिँ खालको एप्लिकेसन डेभलप गरेको छु।
Yeah.
So it's actually ongoing at the moment, नेगोसिएसनहरू चलिरहेछ।
गर्नुभएको छ, okay.
I don't know how far it's gonna go, but I'm gonna keep my fingers crossed and thank you so much.
Okay, anyways, good luck for that as well. है, एन्ड होप जति पनि एउटा तपाईँले डेभलप गरेको त्यो सफ्टवेयर चाहिँ हामी सबैले युज गर्न पाऊँ।
हजुर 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 Yeah. Oh, obviously, it's along with my partner as well.
And yeah.
So, kudos to my team out there in London as well. तर नेपाल आउने एउटा बहाना चाहियो नि त हामीलाई, किनभने हामी त धेरै लामो समयदेखि प्रवासी भएर बसिसक्यौँ। त्यही भएर एउटा बाटो, एउटा ढोका खोलेपछि त they say इङ्ग्लिसमा एउटा टर्म हुन्छ ल्यान्ड एन्ड एक्सप्यान्ड भनेर। पहिला चाहिँ ल्यान्ड हुनु पऱ्यो अनि त्यसपछि Expand हुनु पऱ्यो।
Lens and त्यसपछि expand.
So that's my idea.
Okay. Okay.
Hopefully it should.
Anyways, really happy to know your another idea as well, होइन?
हजुर हजुर
आजको होल कन्भर्सेसन चाहिँ मलाई गुजबम्स आएर बित्ने भयो जस्तो छ, होइन?
अरे, that's so sweet.
So अनि सोसियल वर्कमा चाहिँ तपाईँ कतिको लाइक एक्टिभ हुनुहुन्छ? Like I have heard that you're doing a very good social work as being a social like social वर्कको काम पनि गरिराख्नु भएको छ भन्ने सुनेको थिएँ मैले।
हजुर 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 अलिअलि अब मनले चिताए जति, सके जति, आफूले भ्याए जति व्यक्तिगत रूपमा चाहिँ I have always been involved, होइन।
So
अब जस्तो मलाई सेल्फ प्रोक्लेम्ड वेमा म सोसल वर्कर हो भनेर चाहिँ भन्न मन लाग्दैन, किनभने त्यो देखाउनको लागि गरिने कुरा होइन, त्यो एउटा मनबाट एउटा भाव विह्वल भएर मान्छेले गर्ने कुरा हो, एउटा मर्म राखेर गर्ने कुरा हो। अब अर्थक्वेक भएको टाइममा पनि फन्ड रेजर्सहरू यताउता लन्डनबाट मैले जारी गरेको थिएँ। मेरो यहाँ एउटा सानो साथीहरूको च्यारिटी थियो एजुकेटिङ नेपाल भन्ने, त्यो बेलामा पनि I did a massive fundraiser in London. अनि त्यसको पैसा लिएर आएपछि चाहिँ हामीले माझी गाउँमा सिन्धुपाल्चोकमा चाहिँ जुन स्कुल थियो, एउटा गाउँ थियो, त्यो बस्ती चाहिँ पुरै नै सखाप भयो, होइन। त्यसको लागि चाहिँ मद्दतको लागि त्यो कम्युनिटी रिहेबिलिटेट गर्नको लागि चाहिँ फन्ड्सहरू युटिलाइज भयो। अनि रिसेन्टली म आएपछि पनि फोर्चुनेटली भनौँ कि अनफोर्चुनेटली भनौँ, एकजना कञ्चन भन्ने बहिनी चाहिँ सिराहामा उहाँको चाहिँ परिवारले आग लगाइदिएर उहाँलाई बिपी कोइराला हस्पिटल धरानमा चाहिँ लगिएको अवस्थामा मैले फेसबुक थ्रु उहाँको बारेमा जानकारी पाएँ। अनि त्यसपछि उहाँलाई काठमाडौँ ल्याएर उपचार गर्ने सुविधाहरू चाहिँ मैले मिलाउन खोजेँ। त्यो कार्यक्रम सफल भए तापनि हामीले चाहिँ उहाँलाई उहाँको ज्यान बचाउन सकेनौँ। सो त्यसमा मलाई एकदमै दुःख लाग्छ। सायद मेरो जीवनले अलिकति नौलो मोड, नौलो डाइरेक्सनमा गएको जस्तो पनि लाग्छ, किनभने यति प्रभावित छु म त्यो इभेन्टबाट, होइन, अब भन्नै सक्दिनँ, किनभने it really bothers me from deep within that I wasn't able to help her. But अब
But still you tried, होइन? लाइक तपाईँले सक्ने जति you tried, होइन?
या अब हजुर हजुर
And is that like as a human being, as a humanity, होइन, त्यो अब त्यस्तो कन्डिसन्सहरूबाट you picked up and then you like हुन्छ नि manage all this kind of stuff, होइन?
हजुर
बट स्टिल अब सायद भाग्यले ओर केही सिचुएसन
हजुर हजुर भाग्यले भन्दा पनि अलिकति मलाई क्रिटिक गर्न मन लाग्यो चाहिँ the sort of legal things around discharging a patient, जस्तो पेसेन्टको ट्रिटमेन्टलाई चाहिँ प्रायोरिटी नदिने रहेछ, हाम्रो लजिस्टिकल कुरामा चाहिँ लिगल कुराहरूमा धेरै प्रायोरिटी जाने रहेछ। सो हाम्रो गभर्मेन्ट पोलिसिजहरू अथवा हस्पिटलको इभन रुल्सहरूको कुरा, क्रिमिनल जस्टिसको कुराहरू चाहिँ मलाई एकदमै चित्त नबुझ्दो लाग्यो, किनभने बिमारीको ट्रिटमेन्टको कुरालाई चाहिँ प्राथमिकता नदिकन चाहिँ उहाँहरूले लिगल रूपमा जानलाई रोकाउनु भयो, ट्रिटमेन्ट गर्न समयमा बिरामी डिस्चार्ज गरिदिनु भएन, जबकि हेल्प गर्न खोज्दाखेरि पनि छिटो छरितो समयमा हामीले गर्न खोज्दाखेरि पनि त्यस्तो नहुँदाखेरि चाहिँ it was very deeply frustrating.
या कसरी भयो यो लियो।
अनि त्यो अन्डरलाइङ जुन हाम्रो त्यो एउटा लुप होल छ नि त्यो सिस्टममा, त्यो चाहिँ यदि गरी हामीले इराडिकेट अथवा एलिमिनेट गर्न सकेन भने त ऊ जस्तो दिदीबहिनीहरू चाहिँ धेरै नै हामीले गुमाउनु पर्ने हुनसक्छ, होइन। सो एडभोकेसीको रूपमा चाहिँ I think I'd like to work towards like women's rights issues अनि भाइलेन्स अगेन्स्ट वुमेनको कुरामा चाहिँ मलाई आवाज उठाउन धेरै नै इच्छा छ, किनभने आफूले ग्राउन्ड लेभलमा सधैँ त काम गर्न सकिन्न, किनभने आफ्नो आफ्नो कमाउनु पऱ्यो, आफ्नो काम छ, आफ्नो लाइफ छ, होइन?
Yeah.
But at the end of the day एउटा अवेरनेस मात्र हामीले बिल्ड गर्न सक्यो भने I think we'll be moving towards a greater future.
Exactly, किनभने कति कुराहरू अब लाइक हुन्छ, अहिले चेन्ज भइसक्यो भन्ने छ, होइन? नेपालमा, but there is like lot more things, होइन, जुन चाहिँ स्टिल सेम छ क्या, होइन? जुन पुरानो एजमा, like back in like 20 years back थियो, 30 इयर्स ब्याक थियो, त्यो स्टिल एक्जिस्ट कि, होइन? सो I guess बिस्तारै यो सबै रिमुभ हुँदै जान्छ, होइन? सबैजनाले पहल गर्नुहुनेछ, like you started, and I guess म पनि जोइन गरौँला, अनि so many people can join definitely. So alright, so I guess we on like हाम्रो कार्यक्रमको चाहिँ अन्तिमतिर आइसकेका छौँ हामी है। We having a very good conversation, एकदमै राम्रो कन्भर्सेसन भइरहेको थियो। I just wanna end है, I want to know more, but अब कार्यक्रम चाहिँ सकिन थालेको छ। हाम्रो अडियन्सलाई, गसिपको अडियन्स सँगसँगै योहो टिभी एचडी हेरिराख्नु भएको सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I think to everyone, I just want to suggest that you need to do your best to live your life to the fullest. केही कुरामा पनि आफ्नो यदि गरी विस छ, इच्छा छ भने यहाँहरूले कम्प्रोमाइज नगर्नुहोस्। Always live up to your expectation and never you're not better than anyone and no one is better than you भन्ने एटिट्युडले अगाडि बढौँ, किनभने you're not competing against the world, you're only competing with yourself. अनि at the end of the day आफ्नो आइडेन्टिटी, सोसल आइडेन्टिटी, आफ्नो कल्चरलाई इम्ब्रेस गरौँ। जुनै पार्टमा भए पनि नेपाली भनेर आफूलाई चिनाउने एउटा चिनारी र आफ्नो एउटा स्ट्रङ आइडेन्टिटीको लागि चाहिँ जुनै रूपमा काम गर्न सक्नुहुन्छ, यहाँहरूले हृदयदेखि नै नेपाललाई सम्झेर काम गर्नुहोस् भन्ने चाहिँ सानो एउटा रिक्वेस्ट राख्न चाहन्छु।
Thank you so much for your wonderful request As well as being at our show.
Thank you. And thank you so much for having me today. It's been wonderful talking to you.
Thank you. All right, so we had a very good conversations and I enjoyed. I don't know are you going to enjoy or not, but I hope you're going to enjoy. So गसिपमा यस्तै हामी डिफ्रेन्ट पर्सनालिटीहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले सिङ्गर त कहिले डान्सर, कहिले कोरियोग्राफर त कहिले सोसियल वर्कर र कहिले चाहिँ हाम्रो पेट्रो पौडेलजी जस्तो एकदमै भर्सटाइल, एकदमै ट्राभलर्स, एकदमै फुडी व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौँ। एमर्जिङदेखि इस्टाब्लिससँग पनि कहिलेकाहीँ कुरा गर्छौँ। सो नर्मली चाहिँ हामी इमर्जिङ ट्यालेन्टसँग नै कुरा गर्छौँ। एनिवेज, आजको कन्भर्सेसन तपाईँलाई कस्तो लाग्यो? गसिपको लागि तपाईँले युट्युबमा एकदम फिडब्याक्सहरू छोड्न सक्नुहुन्छ या अनि तपाईँले हामीलाई युट्युबमा लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्न नछुटाउनु होला योहो टिभीलाई, एन्ड यस योहो टिभी हेर्न पनि नछुटाउनु होला भन्दै म यशोदा पनि कार्यक्रम गसिपबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।